नमस्ते टासी दिले सम्पूर्णलाई स्वागत छ मेरो युट्युब च्यानल सुनिता शेर्पा ब्लग्समा। अनि आज पनि अर्को भिडियो स्टार्ट गर्दैछु साथीहरू। अहिले चाहिँ म खानासाना खाएर पनि काम कुरोतिर लागिसकेको। आज चाहिँ बिहान भिडियो गर्नु पाइनँ, बिहानभरि पानी परेको थियो हाम्रोतिर चाहिँ। अहिले पनि पर्ला पर्ला जस्तो भइरहेछ, सिमसिम चाहिँ परिरहेछ तर त्यस्तो ठुलो परेको छैन। अनि अहिले चाहिँ म कहाँ जाँदैछु भन्नुहुन्छ भने चाहिँ म चाहिँ नि कोदोको बिउ हिजो अस्ति राखेको चाहिँ राखिसकेन, अनि त्यही भएर फेरि पनि जाँदैछु। आज चाहिँ एक्लै छु, धेरै छैन नि त, अनि त्यसले गर्दाखेरि आज चाहिँ म एक्लै जाँदैछु। नानी पनि कोक्रोमा सुताएर बोकेर यता चाहिँ यहाँ म कोदोको बिउ बोकेको, हात दुखिसक्यो। अनि भटमास पनि रोप्नुपर्ने हुन्छ, त्यसले गर्दा भटमास कोदोको बिउ अनि पछाडि कोक्रोमा नानी बोकेर हिँडिरहेको छु है साथीहरू। कस्तो पो छ त जिन्दगानी, हैरान। कस्तो हुनुहुन्छ? I hope सबैजना ठिकै हुनुहुन्छ, आरामै हुनुहुन्छ साथीहरू। जे जस्तो अवस्था भए पनि स्वस्थ रहनुहोस्, व्यस्त रहनुहोस् भन्न चाहन्छु। अनि मस्त रहनुहोस् आफ्नो आफ्नो काममा। ए त्यही हो साथीहरू, म चाहिँ मेलो आइपुगिसकेँ। आया आया भन्नु त छोड्नु भएन। अनि म चाहिँ आज यो हिजो अस्ति चाहिँ यहाँ परसम्म मात्रै, यो चाहिँ जहिले पनि जहाँ जाँदा पनि पछि पछि आउनै पर्छ यसलाई। नानी सुताएर ल्याएको, नानी उठ्छ कि भन्ने टेन्सन पनि छ। यहाँसम्म चाहिँ खन्नुपर्ने, खन्नु त पुरै नै खन्ने हो, यता चाहिँ सिमी रोप्ने भनेर भन्नुभएको छ। अनि यता चाहिँ बिउ राख्ने हाम्रो परसम्म छ, देखिन्छ देखिँदैन। यो पर हिजो अस्ति चाहिँ यहाँसम्म चाहिँ रोपेको बनाएर चाहिँ छरेको कोदोको बिउ। अनि आज चाहिँ यता छर्नुपर्ने खन्नुपर्ने छ। म चाहिँ एक्लो छु, नानी उठेपछि फेरि अर्को समस्या थपिन्छ। अनि त्यही भएर चाहिँ अरे कोदालो चाहिँ कहाँ छ हौ, कोदालो यहीँ छ भनेर आएको म चाहिँ कहाँ छ कि नि अब। अनि साथीहरू माया गरिदिनु होला। भिडियोमा चाहिँ भ्यू चाहिँ खासै खासै पनि के भन्नु, आउनै आउँदैन भनौँ न, भ्यू चाहिँ आउँदैन। कहिलेकाहीँ त म त छाडिदिउँ कि जस्तो पनि लाग्ने, तर फेरि सुरु गरिसकेपछि गऱ्यो गऱ्यो छोड्ने होइन भनेर चाहिँ लागेको। अनि भ्युज 2-3 वटा भ्युज, 4-5 वटा भ्युज आयो भने ठिक छ, गर्दै जाउँ हेर्दै जाउँ। यो कुकुर त काम मात्रै बिगार्छ नि, कोदोको बिउमा बसेर के गर्दैछ यो केटो, के हो यो कुकुर चाहिँ यहाँ तर साले त कोदो बारीमा सुतिरहेको। म चाहिँ यहाँनिर कोदालो लिनु आएकै साथीहरू। यो कोदालो त काम लाग्ने कोदालो त होइन रहेछ नि, अघि घरदेखि ल्याउनु पर्ने रहेछ। अब म चाहिँ साथीहरू कामतिर लाग्छु, अनि भरे भरे भेट्दै गर्छु। साथीहरू बल्ल बल्ल खनेर पनि सकाएँ। बिउ छर्ने बेला चाहिँ अलिक भएको छैन, अब अझ एकचोटि चिल्याउनु पर्ने हुन्छ। ल यहाँ हेर्नुहोस् त, एकजना अघि नै उठेर पनि यहाँ योसँग बस्दा पनि भएन। यहाँ तल यहाँ रोडमा यस्तो ठाउँ पनि बनाइदिए बसोस् भनेर खेल्नुलाई, यताउता झारपात टिपेर खान्छ भनेर त्यहाँनिर बनाइवरी ओछ्यान बनाइवरी राख्दा पनि भएन। अनि यहाँ बोकेर यहाँ म गरिरहेको छु। अब चाहिँ यसलाई चिल्याउनु पर्छ, अनि त्यस पछाडि मात्रै बिउ छर्नुपर्ने हुन्छ साथीहरू। अब चाहिँ नानीलाई साथी आएर यहाँ साथी राखिदिएको। अब यहाँ म चाहिँ फेरि यता खनेर सिमी रोप्नु पर्ने छ साथीहरू। उता पर चाहिँ अघि कोदोको बिउ राखिसकेँ, अब यहाँनिर फेरि सिमी रोप्ने ठाउँ खन्दैछु। नानी हेर्ने मान्छे आएको छ अहिले। नानी बहिनी हेर्नु ल, बहिनी रुन्छ है, फकाउनु ल।
घरमा घरमा नफट्किरहनु।
अँ भरे मसँगै जानुपर्छ ल, नरुवा।
यो खनिसकेपछि
अँ खनिसकेर। अहिले चाहिँ साथीहरू म चाहिँ घरमा पनि आइसकेँ। सिमीहरू रोपेर सबै सबै काम गरेर घरमा आएँ। अनि अघि माथि पनि भिडियो एकछिन बनाउनु पऱ्यो भनेको के को नानी रुएर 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 अनि सोर पटार पारेर ल्याइहालेँ। अनि अब भिडियो बनाउनु पाइनँ। अनि अहिले चाहिँ घरमा आएर पनि धन्दा यताउता गरेर अनि अब चाहिँ नानी पनि सुताएँ। अनि खाजासाजा बनाएर खानु पऱ्यो भनेर यहाँ यतिन्जेलसम्म यति धेरै भोक लागिसक्यो कि। अनि अब नानी कराउँछ एकातिर, काम बितिरहेछ अर्कोतिर, अनि दिमाग खराब टेन्सन भएर अर्को ठुलो नानीलाई बहिनीको छेउमा बसेर फका भन्दा पनि टेर्दैन। अनि दिदी चाहिँ छेउमा आएर बस्यो भने त ऊ पनि खेल्दै बस्छ, खुसी हुन्छ। अनि दिदी चाहिँ छैन भने चाहिँ रुएर रुएर बस्नै बस्दैन भुइँमा। अनि बल्ल बल्ल काम सिद्ध्याएँ, रुएर रुएर गर्दा पनि बल्ल बल्ल काम चाहिँ सिद्ध्याएर अनि अहिले चाहिँ घरमा आएँ। अनि त्यही हो, अब म खाजासाजा बनाएर खान्छु। हेर्दै गर्नु होला आजको भिडियो चाहिँ। अब दुःख सुख त्यस्तो इन्ट्रेस्टिङ केही छैन, त्यही हो सधैँको जस्तै दुःख सुख गरेको भिडियो छ साथीहरू। हेरिदिनु होला, हेर्दै गर्नुहोला। अनि अब के गर्छु कसो गर्छु भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनु होला है त साथीहरू। साथीहरू म चाहिँ चटपट बनाउँदैछु है, पुरै तम तयारीको साथमा। अब के के अब नुन खोर्सानी हालेको छैन, अमिलो तेलहरू हालेको छैन। अब म चट्टै बनाउँछु, मेरो सादा हुन्छ, सिम्पल हुन्छ। अब गाउँघरमा त अब हरेक हरेक जुटाउन सकिँदैन, धनियाँ पनि छैन यतिखेर, धनियाँको सिजन पनि सिद्धियो होइन साथीहरू। अनि अब सादा सादा हुन्छ, अनि रङसङ केही हुँदैन। अनि त्यस्तै हो, हेर्दै गर्नु होला है त कस्तो बनाउँछु। अनि भरे भेटौँ साथीहरू खाने बेलामा ल। साथीहरू चटपटे चाहिँ बनाएर पनि चाखिसकेँ मैले चाहिँ। नानीहरूलाई राखेर मैले चाहिँ अलिक खोर्सानी लगाएको, अलिक पिरो मनपर्छ मलाई चाहिँ, नानीहरूलाई चाहिँ अलिक नपिरो बनाएर राखेको, मैले चाहिँ अलिक मजाले खोर्सानी लगाएको।
साथीहरू खाउँ ल। अब क्यामेरा राख्ने ठाउँ यताउता चराचुरुक छैन, घर पनि यस्तै, मान्छे पनि यस्तै, बसाइ पनि यस्तै। यो क्यामेरा पनि हातले समाएको छ, हात त एकछिनमा गलिहाल्छ। यस्तै होला, यस्तै गर्दा मैले नि नआए पनि बसाइ पनि यस्तो छ साथीहरू। बिन्दास। नानी सुताइरहेको छु, नानी उठ्यो भने फेरि त्यता पनि तनाव, छिटो खाएर काम गर्नुपर्छ। सानो नानी भएपछि साथीहरू आनन्दले खानु पनि पाउँदैन, आनन्दले काम गर्नु पनि पाउँदैन, आनन्दले सुत्नु पनि पाउँदैन। नानी कहिले ठुलो हुनु होला जस्तो मात्रै लाग्छ। नानी ठुलो भएर पनि सुख पाउँदैन साथीहरू, झन् ठुलो भयो झन् सानो भयो भनेर टकटक गरेर यति दुःख दिन्छ कि। अनि यो साथीहरू म एउटा दुःख समाचार सुनाउँछु तपाईँलाई। मेरो चार्जर बिग्रेर टेन्सन भएको छ। त्यो पनि मेरो लागि ठुलो दुःखको समाचार हो कि। अब नपाएपछि फोन चलाउनु पाउँदैन। बेसरी रातभरि चार्ज गर्दा पनि चार्जै हुँदैन, अनि चार्जै बढ्दैन, चार्ज भएको चाहिँ देखाउँछ। अनि टेन्सन हुँदैन साथीहरू। अनि चार्जर किन्नुलाई अब यहाँ वरिपरि नजिकमा पाए पो खुरुक्क किनेर ल्याउनु, कहाँ पुग्नुपर्छ भन्ने त कसलाई थाहा छ। अनि आफू जानु पाउँदैन, मान्छेलाई पठाउनुपर्छ। कहिले भरे मान्छे जाँदैन फेरि। अब चार्जर नल्याई नहुने जस्तो भइसक्यो। मेरो फोनमा चार्जै छैन, रातभरि राख्दा पनि चार्जै हुँदैन, बढ्नै बढ्दैन। एउटा पावर ब्याङ्क छ, पावर ब्याङ्क पनि चार्जै हुँदैन साथीहरू, चार्जरै बिग्रेको जस्तो लाग्यो। चार्जर नल्याई भएन। अब कहिले मान्छे जान्छ अनि पठाउनु पऱ्यो, कहिले ल्याइदिन्छ थाहा हुँदैन, भनेको जस्तो ल्याइदिन्छ दिँदैन त्यो पनि थाहा हुँदैन, नजिक छैन। अब आफू जाने त सम्भवै छैन, कति टाढो जानुपर्छ, नानीसँग कता जानु, भ्याउनु पनि पऱ्यो होइन, सम्भवको कुरा नै छैन। अब जो मान्छे जान्छ कहिले जान्छ, अनि मान्छे जाने पायो भने पठाउनु पर्ने हुन्छ कहिले हो कहिले। त्यही भएर टेन्सन लागिरहेको साथीहरू। अब धेरै गाउँमा घर हुँदा पनि दुःखै हुन्छ, बजार हुँदा कस्तो बजारमा घर हुँदा पनि साह्रै त्यति सुख चाहिँ हुँदैन। जता बस्दा पनि गाह्रो साथीहरू, जे गर्दा पनि नहुने मान्छेको जिन्दगीमा जे गर्दा पनि सुख छैन भनेको त्यो।
साथीहरू, अघाउँदै गएपछि त बुढाको सम्झना पो आउँदो रहेछ। मैले मेरो बुढालाई धेरै सम्झिरहेको छु चटपटे खानुलाई, अरू बेला पनि सम्झेको छु। चटपटे खान आउने बुढा, अनि मस्त बनाएको, पिरो चाहिँ मजाको भएछ। अनि मेरो बुढाले पनि चटपटे खुब मन पराउँछ फेरि। अनि हामी दुईजनाले चटपटे बनाएर खानु पऱ्यो भने त्यो रमाइलो हुन्थ्यो। अनि त्यही सम्झना आइरहेछ अनि मेरो बुढालाई पनि। साथीहरू, मैले चाहिँ खाजासाजा पनि खाइसकेँ। अनि खाजा खाएर पनि यताउता गरेर अहिले चाहिँ फेरि भिडियो पनि एन्ड गर्नु पर्यो, किनभने अब भिडियो पनि लामो नबनाऊ, लामो नै जति नै लामो बनाए पनि त्यही हो, भ्युज त उही नै हो होइन। त्यसले गर्दाखेरि भिडियो चाहिँ लामो नबनाऊ अनि भिडियोलाई चाहिँ यहीँ एन्ड गर्नु पर्यो भनेर चाहिँ म भिडियो एन्ड गर्नुलाई आइसकेँ साथीहरू। म यहाँ चारो दिनलाई रेडी भएको पनि होइन, भिडियो चाहिँ एन्ड गर्छु अनि त्यस पछाडि अरू काम गर्छु भनेर सोचेँ। मेरो नानी चाहिँ उठेको छैन कि अहिले, उठ्छ कि भन्ने टेन्सन छ। अनि त्यही हो साथीहरू, अहिले चाहिँ टिकटकमा चाहिँ एउटा इलामको एउटा बहिनी नै जस्तो लाग्यो, बहिनी होला सायद, बहिनी नै हुनुपर्छ। ऊ चाहिँ एकदम के अरे नेपाली भाषा त्यो हुन्छ नि पर्फेक्ट बोल्ने एउटा बहिनी चाहिँ भाइरल भइरहेको रहेछ। अनि त्यो चाहिँ मलाई एकदम मन पर्यो। अनि म पनि बोली हेरौँ भनेर कोसिस गर्दैछु, किनभने यो चाहिँ एकदम नेपाली चाहिँ त्यसलाई के भन्छ कि त्यो नेपाली शुद्ध बोल्ने हुन्छ नि, त्यो चाहिँ म पनि ट्राई गरौँ भनेर सोचिरहेको छु। अनि यसो बोल्नु ल। अहिलेसम्म मेरो भिडियोलाई पुरा हेरिदिनु भएकोमा तपाईँहरू सम्पूर्णमा मुरी मुरी धन्यवाद प्रकट गर्न चाहन्छु। भिडियोलाई चाहिँ नेपालीमा के भन्छ साथीहरू? भिडियोलाई चाहिँ के भन्छ जस्तो लाग्छ भने दृश्य, भिडियोलाई दृश्य भन्छ, दृश्य सामग्री भन्छ, अब के खै के भन्छ। अहिलेसम्म मेरो यस दृश्य सामग्रीलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईँ सम्पूर्णमा मुरी मुरी धन्यवाद प्रकट गर्दै आजको दृश्य सामग्री तपाईँहरूको लागि यति नै राख्दै भोलि अर्को दृश्य सामग्रीको साथमा तपाईँहरूको माझमा फेरि पनि पुनः उपस्थित हुने बाचा गर्दै आजको यस सामग्रीबाट बिदा हुन चाहन्छु।
नमस्ते, शुभ पल, धन्यवाद। साथीहरू, कस्तो लाग्यो मेरो शुद्ध नेपाली भाषा? अनि एउटा कुरा चाहिँ साथीहरू, म चाहिँ भोलि चाहिँ यही एउटा यो चाहिँ के भन्दाखेरि एउटा च्यालेन्जको रूपमा लिन्छु। अब किनभने हामी सबैजना चाहिँ त्यो एउटा शुद्ध चाहिँ भाषा बोल्नुलाई चाहिँ एकदम त्यो चाहिँ हामीले छोडिसकेको छौँ क्या। अनि छोटो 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 मिठो बोल्दा बोल्दै हाम्रो शुद्ध भाषा चाहिँ हराइसक्यो। त्यसले गर्दाखेरि चाहिँ भोलि चाहिँ म चाहिँ मेरो एउटा यो चाहिँ एउटा च्यालेन्जको रूपमा लिन्छु मैले चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ, यो चाहिँ च्यालेन्ज नै हो है साथीहरू हाम्रो लागि। अनि म चाहिँ भिडियोको सुरुदेखि अन्तिमसम्म म चाहिँ भोलि चाहिँ शुद्ध नेपाली भाषाको साथमा उपस्थित हुन्छु। यो एउटा च्यालेन्जको साथमा उपस्थित हुन्छु साथीहरू। भिडियो चाहिँ कस्तो लाग्छ, के कस्तो लाग्दैछ भिडियोमा चाहिँ कमेन्ट गर्नु भने नछोड्नु होला। गफ त हान्नु भयो भने कमेन्ट एउटा आउँदैन, अनि कमेन्ट गर्नु भने नछोड्नु होला भन्नु त पऱ्यो। जेसुकै होस् साथीहरू, अनि भिडियोलाई पनि हेर्दै गर्नु होला, कमेन्ट पनि गर्नु होला प्लिज। मेरो रिक्वेस्ट पनि छ, भित्र मनदेखि चाहिँ मेरो अनुरोध पनि छ, बिन्ती पनि छ। त्यही भन्दै आजको भिडियो चाहिँ यति नै। भोलि चाहिँ म त्यो च्यालेन्जको रूपमा सुरुदेखि अन्तिमसम्म नेपाली शुद्ध भाषामा बोल्ने च्यालेन्ज लिएर आउँछु। प्लिज, के भन्छ, हेर्दै गर्नुहोला मेरो भोलिको भिडियो चाहिँ अवश्य पनि हेर्न नछुटाउनु होला। Bye bye.